नमस्कार दर्शकवृन्द, यो एभी न्युज खबरको संकेत हो र म प्रदीप बस्नेत। तपाईँ यतिखेर जनमन चिन्तन कार्यक्रममा हुनुहुन्छ। आज हामीसँग पूर्व उपराष्ट्रपति परमानन्द झा हुनुहुन्छ। आज हामी उहाँसँग नितान्त उहाँका निजात्मक कुराहरूमा केन्द्रित हुनेछौँ र अहिले पछिल्लो समय एउटा सेवानिवृत्त भइसकेपछि पूर्व उपराष्ट्रपतिका हिसाबले समग्र देशको राष्ट्रिय राजनीतिका प्रति पनि उहाँको धारणा के कस्तो रहेको छ भन्ने टिप्पणीलाई पनि जोड्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
सबैभन्दा पहिले यहाँको स्वास्थ्य कस्तो छ त्यहाँबाट सुरु गरौँ।
स्वास्थ्य ठिकै छ है, त्यति नराम्रो होइन। एक हिसाबले ठिकै भन्नुपर्छ।
कति वर्ष हुनुभयो तपाईँ?
म 73 लागेँ।
73सम्म त्यस्तो कुनै जटिल प्रकारको रोग त्यस्तो केही छैन, स्वास्थ्य नियमित?
त्यस्तो देखा पर्ने खालको त्यस्तो रोग केही छैन। आन्तरिक त धेरै कुराहरू हुन्छन् है। अब त्यसमा अब सुगर हुन्छ, ब्लड प्रेसर हुन्छ, थाइरोइड हुन्छ, अन्य कुराहरू जुन कि अब त्यो त्यस्ता त्यस्ता रोगहरू त भइहाल्छ, त्यसको औषध खाइरहेको छु। तर देखा पर्ने खालको या हस्पिटलाइजै हुनै पर्ने अवस्थाको विगत एक दुईवटा घटना बाहेक अरू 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 ठिक छ।
आम जनतालाई पूर्व उपराष्ट्रपतिको स्वास्थ्य अवस्थाबारे जानकारी गराउँ भनेर सोधिहालेँ तपाईँलाई, तपाईँको स्वास्थ्य अवस्थाबारे।
ठिक छ, हुनु पनि पर्छ।
अब दिनचर्यामा जाउँ है, कसरी बित्दैछ दिनचर्या?
दिनचर्या बडा प्लिजेन्टली गइरहेछ। अब अहिले बिहानको करिब 9-10 बजेसम्म दिनचर्या, बिहान उठ्यो, एक घन्टा सवा घन्टा मर्निङ वाक अलिक घुमफिर गऱ्यो।
नियमित गर्नुहुन्छ?
उता पानी सानी नपरेको बेलामा है, त्यो उसको त्यो छाता साता लिएर जाने बानी छैन। तर अहिलेको अवस्थामा त्यो त्यस्तो वेदर क्लियर छ भनेदेखि निस्किन्छु, होइन भनेदेखि केही एक घन्टा जति रामदेवजीको योग गरिन्छ। त्यसपछि अब त्यो घरमा त्यो रामदेवजीको योग गर्दाखेरि त्यस बेलामा रेडियो खोलेर समाचारहरूको जुन विषयवस्तु आउँछ त्यो सुन्ने गर्छु। त्यति 8:30 करिब करिब 9 जति बज्दो रहेछ। अनि त्यसपछि गएर आएर अब त्यो अलिकति कुनै केही ब्रेकफास्ट खायो, चिया सिया लियो, अनि त्यसपछि पेपर सेपर पढ्यो। त्यसैमा बिहानको त्यसैमा जान्छ। दिउँसोको समय कुनै खास त्यति व्यस्त हुँदैन। अनि खानासाना खाएर एक घन्टा जति रिल्याक्स गऱ्यो। अनि त्यसपछि बाहिर कुनै कार्यक्रम कुनै अब कार्यक्रम त अब छ भनेदेखि त्यहाँ गयो, होइन भने अब कुनै अब त्यो कसै कहाँ धेरै धेरै फ्रिक्वेन्सी, त्यसमा धेरै फ्रिक्वेन्सी त हुँदैन, तर कहिले कहाँ कतैतिर साथीहरू कहाँ जाने भनेदेखि अनि भेटघाटको कार्यक्रममा त्यहाँ जान्छु।
साथीभाइहरूसँग भेटघाट?
त्यतिकै समय गइरहेछ। बाँकी
सार्वजनिक रूपमा त्यति धेरै कार्यक्रममा सहभागी भइरहेको हामीले देखिरहेको छैनौँ, त्यही भएर मैले कसरी छ जिन्दगी चलिरहेछ, दिनचर्या के छ भनेर सोधेको।
होइन कार्यक्रममा सहभागी अब त्यो कुनै खासै एकदम राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम त होइन कि सामाजिक स्तरको जुन कार्यक्रमहरू हुन्छ, कुनै धार्मिक स्तरको कार्यक्रमहरू हुन्छ, अब त्यसमा बोलाएपछि जाने गर्छु त्यो। अनि त्यसका अलावा अहिले अब काठमाडौँ बस्दा बस्दा कुनै बेला त्यो मोनोटोनस यदि फिल भयो भनेदेखि अनि अब त फ्री भएको छु। अब गाउँतिर गाउँघरतिर जान्छु, त्यहाँ गएर महिना दिन जति अब माने अनुकूल परुन्जेलसम्म त्यहाँ बसिन्छ। त्यसपछि फेरि किन
यो भेटघाट राजनीतिक भेटघाट हुन्छ कि हुन्न, अथवा नितान्त तपाईँले अघि भने जस्तो आफ्ना साथीभाइहरूसँग मात्रै हुन्छ कि अरू?
राजनीतिक भेटघाट त के छ भने त्यो राजनीतिक दलका नेताजीहरूसँग भेट हुँदाखेरि मात्रै राजनीतिक भेटघाट हो। अब साथीभाइहरूसँग पनि अब त्यो व्यक्तिगत कुरा पनि हुन्छ, कुनै अरू प्रसङ्गवश उठेका अरू अन्य विषयमा पनि हुन्छ। साथसाथै राजनीति नै प्रसङ्ग उठ्यो भनेदेखि त्यसमा पनि हुन्छ। त्यसमा पनि अब साथीभाइहरूको बिचमा पनि अब राजनीति कहाँ गइरहेछ, कुन दलको कस्तो स्थिति छ, के गर्नु पर्थ्यो इत्यादि कुराहरू त स्वाभाविक हो, प्रसङ्गवश उठ्छ अनि कुरा पनि हुन्छ त्यसमा।
पूर्व राष्ट्रपतिज्यूसँग कतिको सम्पर्क हुन्छ तपाईँको? एकैपटक तपाईँहरू
त्यति खासै सम्पर्क छैन, अलि डिस्टेन्सको दूरीले पनि हो। दोस्रो कुरा अब उहाँ कहाँ गयो भनेदेखि मात्रै भेटघाट हुने कुरा छ। त्यस्तो प्रसङ्ग उठ्यो भनेदेखि त्यस्तो आवश्यकता पर्यो भनेदेखि गइन्छ पनि, किनभने हामी निवृत्त भइसकेपछि म दुई तिन पटक गइया हो उहाँ कहाँ। तर बढी भेटघाट कुनै कार्यक्रममा
बाहिर सार्वजनिक कार्यक्रममा भेट भयो भने भइहाल्यो,
उहाँले पनि उहाँलाई र मलाई दुवैजनालाई इन्भाइट गरेको अवस्थामा अब त्यस्तो कार्यक्रमहरूमा भेटघाट हुने गर्छ।
त्यस्तो टेलिफोन संवाद हुने, सोधनी खोजनी हुने, के छ कसो छ, सन्चो बिसन्चोको कुराकानी हुँदैन?
अब छैन टेलिफोन संवादको प्रसङ्ग त हुनु पर्यो नि त, त्यो त या त व्यक्तिगत प्रसङ्ग, नितान्त व्यक्तिगत प्रसङ्ग हुनुपर्छ, नितान्त व्यक्तिगत प्रसङ्ग हुन्छ या कुनै राजनीतिक चिन्तनको विषय हुन्छ।
नितान्त मैले भन्न खोजेको।
त उहाँको राजनीतिक चिन्तन र मेरो राजनीतिक चिन्तन भिन्न छ है, त्यस कारणले त्यो उसको फ्रिक्वेन्सी छैन।
त्यस अलावा के छ, तपाईँ पूर्व उपराष्ट्रपति, गणतन्त्र नेपालको पहिलो उपराष्ट्रपति, अहिले अब सेवानिवृत्त भएर रिटायर जिन्दगी जिइरहनु भएको छ, त्यो बाहेक पत्रपत्रिका पढ्ने, अलिकति राजनैतिक घटनाक्रमसँग अपडेट हुने त छँदैछ, त्यो बाहेक केही अरू पनि तपाईँको आफ्नो विगतको अनुभवसहितका केही लेखन कार्यहरू, के कुनै त्यस्ता पुस्तकहरूको तयारी पनि छ?
वास्तवमा एउटा के थियो भनेदेखि मैले निवृत्त भइसके पश्चात धेरै ठाउँबाट तपाईँ आफ्नो त्यो जीवन वृत्ति एउटा लेख्नुहोस्, तर मैले त्यतिखेर त्यो कुरा ठम्याउन सकेको थिएन कि वास्तवमा लेख्न, किनकि आफ्नो चाहिँ कुनै साहित्यकार होइन, लेख्ने आफ्नो चाहिँ व्यक्तिगत रूपमा लेख्ने बानी छैन। एउटा अवस्था के थियो भने त्यतिखेर के एउटा सुनिन्थ्यो, यो सरकारले हाम्रा किछ पूर्व पदाधिकारीहरूको लागि केही सेक्रेटेरिएटको व्यवस्था गरिदिन्छ, सेक्रेटेरिएटको व्यवस्था गर्दाखेरि कुनै एउटा असिस्टेन्टहरू देला भनेर, अनि त्यसलाई अगाडि राखेर आधी घन्टा एक घन्टी आफ्नो अनुभवहरू त उसलाई बता, उसले तिमी लेख भन्ने किसिमबाट उसलाई उसको सहयोग लिएर गर्न सकिन्थ्यो।
आफ्ना अनुभवहरू?
तर सरकारले त्यस्तो कुनै व्यवस्था गरेन। अनि त्यही सरकारको त्यो व्यवस्थाको अपेक्षा गर्दा गर्दै धेरै समय बित्यो। अहिले एकजना घोस्ट राइटिङ भन्ने एउटा संस्था छ, उहाँले यो अस्ति करिब महिना दिन जति अगाडि आएर हामी यसको तपाईँको हामी लेख्छौँ, हामीलाई समय दिनुहोस् भन्ने किसिमबाट उहाँ आग्रह गर्नुभयो। अनि त्यसको काम अहिले अलिअलि भइराखेको छ।
कतिको रुचि थियो तपाईँलाई आफ्नै बायोग्राफी, आफ्नो जीवनी अथवा आफ्ना विगतका संस्मरणहरू सहितको एउटा पुस्तक आओस् भन्ने आफैमा रुचि थियो कि थिएन?
त्यो एकदमै अब रुचि एकदमै आन्तरिक हिसाबले त्यो थियो भन्ने किसिमबाट लागेन कि, तर मान्छेहरूको एउटा प्रेसर के आयो भनेदेखि उहाँहरूको अब सुझाव पनि भनौँ कि यो जुन अहिले अब नेपालमा जुन 62-63 पछिको जुन बदलाव आएको छ, ती बदलावका त हामी प्रत्यक्ष द्रष्टा हौँ कि हामी प्रत्यक्ष भोगी पनि हौँ। किनकि यो अब त्यस बेलामा जुडिसियरको न्याय सम्पादनको कार्यमा संलग्न हुँदाखेरि सरकारबाट भएका जुन अव्यवहारिक या सरकारबाट भएका जुन पक्षपाती कुराहरूको अनुभव त हामीभित्र छ नि है। र झन्डै 40-41 वर्ष सरकारको सेवा गर्दाखेरि धेरै कुराको अनुभव, धेरै यहाँका सिस्टमहरूका अनुभव, यहाँका शासन प्रशासकहरूको धेरै कुराको अनुभव त मैले सँगालेको छु, मसँग त छ। त्यसले ती कुराहरूलाई तपाईँले भन्दाखेरि या राख्दाखेरि एउटा राम्रै हुन्छ भन्ने किसिमबाट
पठनीय पुस्तक बन्छ भन्ने आशा अपेक्षा तपाईँको पनि थियो।
त्यो अनि ठिकै छ, त्यस्तो छ भनेदेखि मैले उहाँले सहयोग गरिदिनुहुन्छ, अब हेरौँ कति समय लाग्छ, ठेगान छैन।
त्यसबाहेकको अन्य आफ्नो कुनै त्यस्तो ऊ त छैन कार्यक्रमहरू, तपाईँका आफ्ना चाहिँ अनुभव, दैनिक दिनचर्या हैन, जिन्दगी यसरी नै बितिरहेछ। टेलिभिजन हेऱ्यो, पत्रपत्रिका पढ्यो, रेडियो सुन्यो, घटनाक्रमहरू राजनीतिक घटनाक्रमसँग अलिकति अपडेट रह्यो।
त्यही हो। अब योभन्दा कुनै अब त्यस्तो कुनै हबी छैन है। अब
स्वाभाविक हो पनि अब यो बेलामा एउटा रिटायर लाइफमा हुनुपर्ने।
माने एउटा छ नि अब त्यो हबी मतलब कि अब कुनै अब त्यो अब कुनै ठाउँमा खेल भइराखेको छ, खेलै हेर्नलाई गयो होइन, बाहिर सिनेमा हेर्नलाई गयो, साइट सिनको लागि कहीँ
सिनेमा हेर्न पनि जाने गर्नुभएको छ?
त्यो साइट सिनको लागि गयो, यी कुराहरूको हबी छैन। माने आफ्नो अध्यात्म चिन्तन, बेला मौकामा त उसको यो न्युजसँग अपडेट भइराख्ने, अब कोही साथीभाइ आइदियो भनेदेखि उहाँसँग अब त्यो विचार विमर्श गर्ने, घर परिवारका सदस्यहरूसँग घुलमिल गरेर उनीहरूको समस्या के छ इत्यादि कुराहरूमा कुनै कुनै बेलामा गाउँघरतिर गइन्छ। गाउँघरतिर गइसकेपछि आफ्नो जुन पैतृक सम्पत्ति छ त्यसको रेखदेख, त्यसको सम्भार कसरी हुनसक्छ, गाउँका साथीभाइहरू र गाउँघरतिरको राम्रो सामाजिक माने सामाजिकता र समाजमा बसेर राम्रो काम के गर्न सकिन्छ इत्यादि कुराहरूको विषयमा मात्रै हो, अरू खास कुनै त्यस्तो
तपाईँहरू गणतन्त्र नेपालको पहिलो उपराष्ट्रपति डाक्टर रामवरण यादव, पहिलो राष्ट्रपति, संविधानले, तत्कालीन संविधानले व्यवस्था गरेको 2 वर्ष पदावधि भए पनि संशोधन हुँदै तपाईँहरूको पदावधि पनि थपियो, सेवानिवृत्त हुनुभयो। एउटा इतिहासमा एउटा कालखण्डमा पहिलो गणतन्त्र नेपालको उपराष्ट्रपतिको नाम पनि तपाईँको लेखियो। अहिले सेवानिवृत्त भएपछि राज्यबाट प्राप्त गर्ने सेवा सुविधाप्रति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट र असन्तुष्टिको कुनै कुरै छैन। सरकारबाट कुनै सुविधा पाएको भए त सन्तोषको कुरा हो, यो चिज दियो यो चिज दिएन। त मलाई त उपराष्ट्रपतिको हैसियत त मैले त एक छदाम पनि एक पैसा पनि सरकारको कुनै मैले सुविधा भोगी छैन। तपाईँलाई यो कुरा, यो प्रसङ्ग उठाइदिनु भएको छ, त्यसले यो प्रसङ्गमा एउटा म अलिकति स्पष्ट हुने गरी भनिदिउँ। सरकार यसमा साह्रै बेइमान छ भन्नुभयो। मैले एउटा अगाडि के थियो भनेदेखि सर्वोच्च अदालतको फैसला अनुसार पदाधिकारीलाई सुविधा दिनु हुँदैन, हाल दिनु हुँदैन, दिए पनि कानुन बनाएर दिनु भने सर्वोच्चको फैसला। अहिलेसम्म त्यो कानुन बनेको छैन। तर मैले भन्न त नहुने, तर यो सरकारले एउटा पदाधिकारीको हकमा गत वर्ष पनि उसले निर्णय गर्यो। अहिले भर्खर यो प्रचण्डजीको सरकार ढल्नुभन्दा 2 दिन अगावै क्याबिनेटले के निर्णय गरेको रहेछ भनेदेखि जो पाँच पदाधिकारीको हकमा जुन कानुन जुन अहिले पेश भएको छ, त्यसको सुविधा त्यो पदाधिकारीलाई हाललाई दिने, अन्यलाई पछि के ऐन कानुन पास भएको बेलामा दिने गरी उहाँलाई हाल अहिले क्याबिनेटले निर्णय गरेर दिएको छ। अर्थात् कि यो मुलुकमा क्याबिनेटले आफू खुसी जे जस्तो मन लाग्छ त्यो गरे हुन्छ। तर मैले उपराष्ट्रपतिको हकमा अहिलेसम्म सरकारको एक पैसाको पनि कुनै सुविधा भोग गरेको छैन। मैले निवृत्त हुँदाखेरि त्यतिखेरका प्रधानमन्त्री केपी ओलीले या त्यस बेलाका मन्त्रीहरूले उहाँलाई गाडी र ड्राइभर पेट्रोल दिएर दिने गरी पठाउनुहोस् अहिले, पछि अब व्यवस्था हुन्छ भनेर
व्यवस्था गरेर दिउँला भन्ने कुरा थियो।
उतातिर। तर के भने सरकारले 15 दिनपछि ड्राइभर खोस्यो, उसले छिनिलियो ड्राइभर।
ड्राइभर किन छिन्यो भनेदेखि त्यसमा ड्राइभरको त म्यादी नियुक्ति हुन्छ है, उसले म्यादी नियुक्ति भएपछि उसको म्यादै थप दिएन, 15 दिनपछि उसको म्याद सक्यो, म्याद थप दिएन। ड्राइभरको पैसा म अब गाडी छ, सरकारी गाडी छ, तर सरकार त्यो गाडीको सम्पूर्ण खर्च, उसको जुन मेन्टेनेन्सदेखि लिएर जति पनि पेट्रोल सेट्रोलको खर्च हुन्छ त्यो मैले आफै बेहोर्नुपर्छ, ड्राइभर आफै बेहोर्नुपर्छ।
सरकारले दिएको तपाईँलाई अहिले गाडीसम्म मात्रै, गाडी मात्रै हो?
गाडी मात्र हो, अरू केही थोक छैन। त्यसले जनता जनार्दनलाई त्यो उपराष्ट्रपतिले धेरै सुविधाभोगी हुनुहोला भनेर त्यो भ्रममा
त्यो आक्षेप लागेको सुन्नु भएको छ र?
हो, त्यो माने जो पनि मान्छे भेटेपछि उहाँलाई तपाईँलाई के के सुविधा दिन्छ भनेर सोधिन्छ। जसो कि अहिले तपाईँ पनि मलाई सोध्नुभयो, यदि तपाईँ त्यो कुरा थाहा सबैलाई यो उहाँलाई छैन भनेदेखि तपाईँले यो कुरा अगाडि नै थाहा भइदिएको भएको भए तपाईँले त यो कुरा सोध्नुहुन्थ्यो। त्यसले त्यो धेरै मान्छेहरूलाई त उपराष्ट्रपति भएपछि र अहिले मिडियाहरूले धेरै कुरा यसलाई त प्रोपोगन्डा गर्दा रहेछन्, राष्ट्रपतिलाई यो, उपराष्ट्रपतिलाई यो, अन्य पदाधिकारीलाई यो कुराहरूको प्रोपगन्डाहरू गर्छन्। त्यो जम्मै त्यो प्रोपगन्डा, मिडिया प्रोपगन्डा मात्रै हो।
सरकारले जे जति सुविधा दिएको छ त्यसका प्रति तपाईँको मतलब त्यति धेरै गुनासो छैन, होइन? चलेकै छ यसले पनि।
होइन, यस्तो छ कि अब त्यो चल्ने भन्ने कुरा एउटा कुरा के छ भनेदेखि अब चल्ने भन्ने कुरामा एउटा कुरा स्पष्ट गरौँ। सरकारले म कहाँ सेक्युरिटी राखिदिएको छ, त्यो सेक्युरिटीको जुन उसले मेरो घर अकुपाई गरेर बसेको छ, उसलाई बिजुली मैले जति कन्जम्सन उसले गर्छ मैले बेहोरिरहेको छु, पानी जुन कन्जम्सन गर्छ त्यसको मैले बेहोरिरहेको छु है। त माने एउटा के हो सेक्युरिटी सरकारले, मैले कतिपय योभन्दा अगाडि केपी ओलीको पालामा मलाई तपाईँको सेक्युरिटी चाहिँदैन, मेरो उहाँलाई मैले चिठी नै पत्र नै लेखेर पठाएको थिएँ कि उपराष्ट्रपतिलाई माने मैले मेरो समाजमा के छ भनेदेखि यदि सर मैले तपाईँसँग सेक्युरिटी मागेको छैन, यो सरकारले यो दायित्व आफ्नो ठान्छ भनेदेखि सेक्युरिटीलाई राख्ने र उसको व्यवस्थापन गर्ने दायित्व पनि सरकारको हो। मेरो जिम्मामा सेक्युरिटीको दायित्व रहने गरी मलाई सेक्युरिटी चाहिँदैन। मैले धेरै पटक धेरै ठाउँमा यो कुरा भनिसकेको छु है। आर्मीलाई पनि मैले यो कुरा धेरै पटक, आर्मीको सिएनसीसम्मलाई पनि यो कुरा मैले भनिसकेको छु कि तपाईँहरूको व्यवस्थापन भएन, तपाईँहरू जबरजस्ती मेरो घरमा अकुपाई गरेर जुन बसिराख्नु भएको छ, मलाई त्यो सेक्युरिटीलाई यहाँबाट हटाउनलाई मैले विकल्पमा दुई तिनवटा कुरा भनेको छु। मैले के भनेदेखि या त मेरो घरको पछाडि अलिकति ठाउँ छ, त्यसमा तल चाहिँ मेरो ग्यारेज, माथि त्यहाँ उसको सेक्युरिटीको बस्ने किसिमबाट कुनै व्यवस्था मिलाइदिनुहोस्, तपाईँको सेक्युरिटी त्यहाँ बस्छ, म अब त्यो जग्गामा त्यो मिलाउनुहोस् र मेरो मलाई कन्जस्टेड हुने गरी, मेरो घर परिवारको मान्छेलाई बस्नलाई अप्ठ्यारो हुने गरी तपाईँ अहिले देखिराख्नु भएको छ, मेरो यो बैठकमा मैले एउटा बेड लगाएको छु है, किनकि अब त्यो ठाउँको सङ्कीर्णताले गर्दाखेरि है, त्यहाँ अब त्यो उसको आवश्यकतामा त्यसको युटिलाइज हुने किसिमबाट मैले त्यो अब मसँग त एउटा यो तल्ला छ, एउटा माथिल्लो तल्ला छ, मेरा छोरा बुहारी नाता नातनीहरू आफूहरू बसिरहेको छु, तलको कोठा उहाँहरूले अकुपाई गर्नुभएको छ। र मतलब सेक्युरिटीको जुन कुरो हो त्यो पनि सरकारको छ।
पूर्व पदाधिकारी भएको कारणले, पूर्व उपराष्ट्रपति भएको कारणले राज्यले तपाईँको पद र गरिमालाई नै सम्मान गरेर जुन सुरक्षा प्रदान गरेको छ, यो त सेक्युरिटी थ्रेटको कुरा पनि जोडिन्छ नि, त्यस कारणले पनि तपाईँले यो सुरक्षा अथवा यो चाहिँ सरकारले व्यवस्था गरेको सुरक्षा संयन्त्र छ, यसलाई त कसरी नकार्न सक्नुहुन्छ र? राज्यले गरेको तपाईँलाई एउटा एक खालको सम्मान पनि हो,
होइन, तपाईँलाई स्पष्ट भएन। मैले तपाईँलाई सेक्युरिटी मागेको छैन। सरकारले यदि उसको उपराष्ट्रपतिलाई सेक्युरिटी दिनुपर्छ, यदि उसले अब त्यस्तो कुनै निर्णय गरेको रहेछ भने त्यो सेक्युरिटीको दायित्व पनि उसैले, सम्पूर्ण उसको दायित्व उसले लियोस्, उसको दायित्व उसले लियोस् भन्ने कुरा एउटा के हो भनेदेखि अहिले पूर्व राष्ट्रपतिजी हुनुहुन्छ, त्यो उहाँ कहाँ अब सायद तपाईँ जानुभयो होला, उहाँको थाहा भयो होला, उहाँको त अब एक त भाडाको घर छ, सरकारले भाडा तिरिरहेछ।
सम्पूर्ण जिम्मेवारी राज्यले लियोस् भन्ने हो तपाईँको।
यदि ठाउँ कन्जस्टेड छ भनेदेखि त्यहाँ टेन्ट लगाएर आर्मीहरू बसिरहेछन् है। अब त्यो त्यो राष्ट्रपतिजीलाई त त्यसको कुनै टेन्सन त छैन।
टेन्सन थियो उहाँलाई पनि, भाडा तिरिएन, राष्ट्रपतिको निवासको भाडा तिरेन भनेर त्यत्रो न्युज खबर आइराखेको थियो होइन।
होइन, त्यो टेन्सन भाडा त सरकारले तिरेन भन्ने किसिममा त्यो टेन्सन हो कि होइन। त्यो मेरो त के छ भने मलाई कन्जस्टेड म त आफ्नो घरमा आएँ, तपाईँको सेक्युरिटी खोज्दै म त आफ्नो घरमा आएको होइन, म आफ्नो घरमा आएको छु, आफ्नो घरमा बसिरहेको छु। तपाईँको सेक्युरिटी मलाई आवश्यकता पनि छैन, किनकि सेक्युरिटीको आवश्यकता त सरकारले त मेरो घरको वाच मलाई त उसो बाहिरबाट पनि गर्न सक्छ नि त है। त्यसले त्यो कुरा हो कि यो कुराहरू अब त्यो चलिरहेछ। अब मैले अब यसमा
तपाईँ पूर्व उपराष्ट्रपति हुनुहुन्छ अहिले, उपराष्ट्रपति हुँदै गर्दाखेरि पनि अब विभिन्न आरोह अवरोहहरू आयो, शपथ ग्रहण क्रमदेखि नै कति 6 महिना त तपाईँ निष्क्रिय नै रहनुभयो क्यारे, बिचको जुन फेरि समय थियो अदालतको, अनि त्यो बिचमा पनि नेपालको सन्दर्भमा यो पूर्व उपराष्ट्रपति पद भने खासै काम लाग्ने होइन रहेछ भन्ने तपाईँको ठुलो गुनासो थियो, काम गर्न पाइएन भन्ने।
6 महिना
त्यति धेरै चाहिँ काम नलाग्ने पद रहेछ त्यो उपराष्ट्रपति पद।
अनि यो काम लाग्न आने पद दुईवटा किसिमबाट हुन्छ। एउटा के छ भनेदेखि सरकारको सुविधा भोग्ने दृष्टिकोणले कुनै ठाउँमा यदि मान्छे गएछ भनेदेखि काम गर्न परोस् नपरोस् उसले सुविधा भोगिछ भनेदेखि कामै लाग्ने पद हो भन्छन्। तर जसले अब कर्मयोगी हुन्छ, जसलाई कर्म गर्ने जसको बानी रहेछ, जसले मैले आफ्नो भोलि यो मुलुकलाई के दिएको छु, मैले यो संस्थालाई के दिएको छु, मैले जनतालाई त्यस्तो पदमा पुगेपछि मैले जनतालाई के दिएको छु भन्ने किसिमबाट सोच लिएर बस्ने मान्छेहरूको लागि यसको कुनै अर्थ माने यो पदको कुनै
त्यसो भए व्यक्तिगत रूपमा तपाईँ चाहिँ जो न्यायिक क्षेत्रबाट पनि आउनुभयो, तपाईँलाई मधेसी जनअधिकार फोरम तत्कालीन पार्टीले समर्थन गरेर उपराष्ट्रपति बनायो, तपाईँ त्यो पदका निम्ति उपयुक्त हुनुहुन्न थियो होइन, कर्म गर्ने काम गर्नेका निम्ति।
मलाई त्यस्तो लाग्यो कि आफ्नो भिजन त्यसमा दिन सक्ने अवस्थाको त्यो पद होइन।
संविधानले जे व्यवस्था गरेर उपराष्ट्रपति पदको व्याख्या गरेको छ त्यो अनुसार तपाईँ त्यहाँ चाहिँ फिट हुनु भएन।
संविधानले जुन निष्क्रिय राख्ने खालको जुन व्यवस्था गरेको छ त्यो पदको लागि म आफूलाई उपयुक्त त्यतिखेर ठानेको थिएन
त्यही भएर हामीले बेला बेलामा सुन्थ्यौँ तपाईँको अभिव्यक्ति, कामै गर्न पाएन मैले भनेर, सरकारले मलाई काम गर्न दिएन, संविधानले बाँध्यो भनेर।
है। त्यो हो कुनै कामै छैन त्यो त कहाँ त त्यहाँ खोजी खोजिकन अहिले
त्यसो भए अहिले जो जानु भएको छ व्यक्ति होइन, अहिले जो उपराष्ट्रपति हुनुहुन्छ उहाँ पनि करिब करिब त्यही कामविहीनताको अवस्थामै हो, संविधानले गरेको व्यवस्था त त्यही छ।
मलाई उहाँको अभिव्यक्ति त्यस्तो किसिमबाट मैले सुनेको छैन।
हामीले सुनेका छैनौँ, मैले भन्न खोजेको व्यक्तिमा नगइकन पदको कुरा गरेको, संविधानले व्यवस्था गरेको उपराष्ट्रपति पदको कुरा गरिरहेको मैले।
होइन, त्यो होइन कि होइन, त्यसो कि उपराष्ट्रपतिको पद त पहिला पनि थिए। म जतिखेर उपराष्ट्रपति थिएँ मैले त्यो अभिव्यक्ति दिएँ है। अहिलेको मलाई लाग्छ अहिलेको उहाँको त अहिलेको वर्तमान उपराष्ट्रपतिज्यूबाट त्यस्तो किसिमबाट कुनै मैले स्पष्ट रूपमा कुनै ठाउँमा त्यस्तो किसिमबाट अभिव्यक्ति त्यसको सुनेको छैन। तर एउटा कुरा यो भन्न सक्छु कि मेरो कार्यकालमा उपराष्ट्रपतिको जुन अहिले दुई चारवटा फङ्सनहरू छन्, कार्यहरू छ है यो मुलुकमा, ती कार्य मेरै कार्यकालमा मैले खोजी खोजिकन मान्छेहरूलाई रिक्वेस्ट गरी गरिकन त्यो कामहरू मैले त्यतिखेर त्यसलाई लिएँ र अहिले त्यसै धारामा त्यति मात्रै काम अहिलेको उपराष्ट्रपतिज्यूले पनि गरिराख्नु भएको छु। कुनै नयाँ कार्य त्यहाँ भएको जस्तो मलाई लाग्दैन कि।
तपाईँले अहिले अघि सुरुमा पनि भन्नुभयो कुनै एउटा पुस्तकको तयारी, मेरो बायोग्राफी, मेरो विगतको अहिलेसम्मको अनुभवलाई लिएर सङ्कलन र सङ्ग्रह गरिँदैछ भन्ने कुरा गर्नुभयो। त्यहाँभित्र यो पनि आउँछ होला, न्यायिक क्षेत्रबाट आएको व्यक्ति उपराष्ट्रपति पदमा गएर ठिक गरिएनछ भन्ने खालको एउटा निष्कर्ष आउँछ।
होइन, त्यो
किनभने अहिले पनि राज्यले तपाईँलाई खास सम्बोधन गरेन भन्ने एउटा खालको गुनासो, एउटा खालको राज्यप्रतिको दुखेसो अहिले पनि कायमै छ। त्यो बेला पनि काम गर्न पाइएन, शपथ ग्रहणसँगै जोडिएर आएर भाषामा पनि विवाद भयो, यो बेकार उपराष्ट्रपति पद खाइएछ भन्ने जस्तो लाग्छ।
अब त्यो होइन, त्यो पुस्तक त्यो होइन, अब यस्तो कि बेकार खाइया जस्तो कुरा त्यो प्रसङ्गसँग यसलाई नगाँसिकन अहिले के भनेदेखि अब मैले अब त्यो मेरो जुन आफ्नो त्यो बायोग्राफी जुन आउँछ नि त्यसमा उसको अब त्यसमा के के कुरा आउँछ त्यो त अहिले भन्न त पनि मिलेन है। त्यसमा त अब के छ कि अब कुन कुन प्रसङ्गमा के प्रसङ्गवश धेरै कुरा पनि आउन सक्छ। मैले यहाँ काम गर्दाखेरि यो 52 63 62 63को आन्दोलनभन्दा अगाडिका यो राज्यको विभेदकारी नीतिहरू पनि मैले बुझेको छु। म विभिन्न प्रसङ्गहरूबाट मैले त्यसलाई जस्टिफाई गर्न सक्छु। ती कुराहरू पनि आउन क्रमशः आउन सक्छ, केही कुरा नआउन पनि सक्छ, जुन जुन कुरा त्यतिखेर, त्यसैले अहिले त्यसको त भन्न सक्दिनँ। अब प्रसङ्ग अब त्यो त अब एउटा कुरा के छ भनेदेखि राष्ट्रपति उपराष्ट्रपति छँदाखेरि र उपराष्ट्रपति नहुँदाखेरि तपाईँ पनि यो प्रसङ्गलाई उठाउनुभयो कि भाषा विवाद है, भाषा।
नहुँदाखेरि नरहँदाखेरि
तर म यो कुरा तपाईँलाई भन्न चाहन्छु, अहिले पनि त्यो भाषा विवाद त छँदैछ। बेला मौकामा त यो संविधान संशोधनको विषयमा त ती कुराहरू पनि उठिराखेको छ, भाषा विवादको कुरा उठिराखेको छ। दोस्रो कुरा, तपाईँ नेपाली भाषी हुनुहुन्छ है, तपाईँको नेपाली, तपाईँले मातृभाषा भन्ने तपाईँको अवस्था त थिएन पहिला। नेपाली राष्ट्रभाषा हो। तपाईँ मातृभाषा, तपाईँलाई मेरो राष्ट्रभाषा पनि हो मातृभाषा पनि हो, या त त्यो भन्नु पर्थ्यो। तपाईँको मातृभाषा भन्ने त तपाईँ केले मातृभाषा भन्ने? त्यो विवाद त भाषा विवादले नै सबैको मातृभाषा पनि आयो कि है।
होइन, मैले जोडेको भाषाको सवालमा तपाईँलाई म धेरै त्यो विवादमा फसाउन चाहेको होइन। उपराष्ट्रपति पदको शपथ ग्रहण गर्ने क्रममा तपाईँले प्रयोग गरेको भाषालाई जोडेको यहाँनिर, त्यस पछाडि अदालतमा चलेको बहस, तपाईँ 6 महिना करिब निष्क्रिय रहेको अवस्थालाई अलिकति जोडेर उपराष्ट्रपति पदमा तपाईँको अनुभव मात्रै अलिकति निकाल्न खोजेको। अब अलिकति देशको राष्ट्रिय राजनीतिमा पनि प्रवेश गरौँ। देशमा चुनाव भयो है स्थानीय तहको,
भयो भयो, अब त अन्तिम चरणमा छ भन्नु पर्यो।
अब एउटा मात्र प्रदेशमा बाँकी छ।
एउटा प्रदेश बाँकी छ।
सेवानिवृत्त भइसकेपछि पूर्व उपराष्ट्रपति, गणतन्त्र नेपालको पहिलो उपराष्ट्रपति भएर निवृत्त भइरहँदा विभिन्न सञ्चार माध्यम र बाहिर राष्ट्रिय राजनीतिमा भइरहेको बहसका प्रति तपाईँको धारणा के छ, कस्तो दृष्टिकोण छ अहिले देखिरहेको चलिरहेको बहस?
अब हेर्नुहोस्, यो एउटा यो यसलाई जति राजनीतिक दलहरू छन् सबले आफ्ना आफ्ना दृष्टिबाट यसको पुष्टि गरिरहेछन् भन्नुभयो। अब जस्तो राजपाको अहिले कुरो आयो या अरू राजनीतिक दलहरूको, मुख्य राजनीतिक दलहरूको पनि विषयवस्तु आउँछ, त्यसले सबैले आफ्नो आफ्नो पुष्टिहरू दिइराख्नु भएको छ। तर एउटा अनौठा कुरा त अवश्य छ कि यत्रो सानो मुलुकमा स्थानीय तहकै निर्वाचन होस्, 3 चरणमा गर्नु केही बाध्यता त्यो सरकारको अगाडि, देश हाँक्ने नेताजीको अगाडि केही बाध्यता अवश्य छ। त्यस कारणबाट यो 3 चरणमा यत्रो सानो मुलुकमा गर्नुपर्ने अवस्थाको त्यसले बाध्यता छ। उहाँले प्रति एउटा के छ भनेदेखि कुरा जायज पनि छ, उहाँको मनमा लागिरहेछ, तर झट्टै उसलाई दिन पनि नसक्ने अवस्थामा पनि उहाँहरू हुनुहुन्छ। त्यसै कारणले यस्तो बाध्यता उहाँहरू 3 चरणमा गर्नुपर्ने कुराको बाध्यता त्यही हो कि अहिले पनि अब तर यो निर्वाचनले परिणाम एउटा यसलाई यस हिसाबबाट हेरौँ, संविधान बन्दाखेरि अब 90% जनताले समर्थन गरे, जनता भनेपछि जनताका प्रतिनिधि है, संविधान सभा सदस्य, 90% संविधान सभा सदस्यहरूबाट यो समर्थन भएर संविधान जारी भयो।
संविधान जारी भयो।
त एउटा त्यो बहुमतबाट संविधान जारी हुनुको अवस्था एकतिर छ, तर त्यसको कार्यान्वयनको सिलसिलामा एउटा सानो टुक्रामा पनि त्यसको विरोध छ भनेदेखि त्यसको समाधान या सरकारले झट्टै जाने अवस्थामा त्यस्तो छैन।
यही विषयमा तपाईँले अघि बाध्यता भन्नुभयो नि सरकारको, त्यो बाध्यता के देख्नुहुन्छ तपाईँ? के बाध्यताप्रति तपाईँ सङ्केत गर्न खोज्नुभएको?
बाध्यताको कुरा के छ भनेदेखि उसले अझै पनि मधेसीहरूको जुन माग छ, किन मधेस त अब सब पहिला त्यो बुझ्नु मधेसी दुई नम्बर प्रदेश भनौँ न, दुई नम्बर प्रदेशका जुन जनता भनौँ या जनताका प्रतिनिधि नेताहरू, उहाँहरूको जुन माग छ त्यो माग पनि पुरा गरौँ भन्ने किसिमबाट कुनै कुनै बेला धेरै अगाडि बढ्छ।
प्रदेश बाँकी रह्यो।
कसैको एउटा बिचमा अवरोध आइसकेपछि त्यसलाई रोकिन्छ पनि है। त्यसैले अब यो जुन दोधारो जुन अवस्था हो त्यो अब त्यसले सरकारलाई बाध्य बनाइराखेको होला। एकैचोटि उसले खुलेर यसलाई समर्थन पनि गर्न सकिरहेको छैन या उसले परिबन्ध मिलाउन सकिरहेको छैन। त्यही त हो, त्यही त बाध्यता हो नि त। उसले कुनै पक्षले यसलाई दिन
अब यसमा नि जस्तो तपाईँ आफू पनि न्यायालयको एउटा तहसम्म नेतृत्व गरेर आएको व्यक्ति, अघिल्लो संविधान सभाबाट तपाईँहरू पूर्व उपराष्ट्रपति पदमा चुनिनु पनि भयो, लामो कार्यकाल रह्यो तपाईँहरूको। संविधान त्यही संविधान सभाले जारी गर्नुपर्ने थियो, गर्न सकेन, अर्को संविधान सभाको निर्वाचन भयो, अन्ततः असोज 3 मा संविधान जारी भयो। त्यो पनि यहाँले भने जस्तो अधिकतम जनप्रतिनिधिहरूको सहभागितामा बनेको हो। सङ्ख्यात्मक हिसाबले भन्दाखेरि 90% भनिरहनु भएको छ उहाँहरूले, त्यो तथ्याङ्क देखिन्छ पनि। अर्को पक्ष असन्तुष्ट छ, जसलाई सम्बोधन गर्नलाई संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन भनेको अहिलेको व्यवस्थापिका संसद जहाँ चाहिँ सङ्ख्या छ त्यसको 2/3 चाहिन्छ। कसरी मिल्नु पर्थ्यो यो कुरा, कसरी अगाडि बढ्नु पर्थ्यो?
होइन। यसको कुरा त के छ भनेदेखि एउटा अरे मानिलियो अहिले अब अहिलेको अवस्थामा स्पष्ट तपाईँसँग कुरा गर्दाखेरि यो संविधान संशोधनको विषयमा ठुलो अवरोध एमाले पार्टीको हो है, किनकि उहाँको सङ्ख्यात्मक रूपमा उहाँले अर्कोतिर विरोध खेमामा जानु भनेदेखि त्यो संविधान पास हुन नसक्ने अवस्था छ। तर एमाले पार्टीले यो पनि त बुझ्नु पर्यो नि त, नेपालका जब तपाईँले स्लोगनमा भन्नुहुन्छ कि नेपालका सम्पूर्ण तराईदेखि लिएर पहाडसम्म हिमालसम्मका सबै हामी नेपाली हौँ भन्नुहुन्छ भनेदेखि त्यो तराई क्षेत्रका जुन समस्या हो त्यो समस्यालाई सम्बोधन गर्नु पनि पर्यो नि त, हैन? तपाईँले नागरिकताकै विषय उठाउनुहुन्छ भने अरे जेन्युन जुन तराई क्षेत्रमा जुन जेन्युन मान्छेहरू छन् त्यसलाई नागरिकता दिनलाई के अप्ठ्यारो भइरहेछ कुनै पार्टीलाई? त्यसलाई दिए त ठिकै छ नि। भारतीय नागरिक भारतका मान्छेहरू यहाँ आएर नागरिकता नलियोस्, त्यसलाई तपाईँ रोक्नुहोस्। त्यो संयन्त्र त तपाईँ सरकारसँग छ। जनताले र नेताले त्यसमा त हुलका हुल त्यहाँका मान्छेले त यहाँ त नेपाली नागरिकता त दिँदैन, दिने त संयन्त्र तपाईँसँग छ। सिडिओदेखि लिएर प्रशासन सबै कुरा सरकारसँग संयन्त्र छ भनेदेखि जेन्युन मान्छेलाई दिनु पर्यो नि त। त्यो कुरा त सम्बोधन त जुनसुकै पार्टीले गरिदिनु पर्यो नि त। त्यसमा कुनै अवरोध खडा गर्ने अवस्था छैन। यस्ता यस्ता अरू धेरै कुराहरू होला मागमा, जसलाई कि एकदम मै नै भनेको ठिक हो, मैले नै बोलेको गर्ने काम सबै ठिक छ
त्यो हट त दुवैतिरबाट देखिन्छ होइन। राष्ट्रिय जनता पार्टीबाट पनि त्यो हट हामीले देख्यौँ
कस्तोमा
निर्वाचनकै सन्दर्भमा, संविधानलाई हेर्ने दृष्टिकोणमै उहाँहरूले पहिला पुनर्लेखन भन्नुहुन्थ्यो, पछि आएर संशोधन भन्नुभयो, एउटा पक्ष निर्वाचनमै सहभागी भयो है।
होइन होइन। अब त्यो पुनर्लेखन सेखन त गइसक्यो कि है, त्यो त अब ती कुराहरू त अहिले त छैन।
हो होइन, हिजो अस्तिसम्म त पुनर्लेखन पनि कुरा गर्नुहुन्थ्यो।
किनकि अहिले त मैले मधेसी दलका ती राजपाका ती नेताहरूलाई पनि अब चित्त ठन्डा भइसक्यो है, किनकि उसलाई पनि एउटा घिर्नेवाला बन्सी हुन्छ नि, त्यसमा माछालाई खेलाउने कुरा।
थाकिसके?
त्यो सरकारले र राजनीतिक दलहरूले यिनीहरूलाई खेलाइराखेको छ भन्ने कुरा त यिनीहरूलाई पनि चित्त बुझिसकेको छ। न त अब त्यो अब त 2 नम्बर प्रदेशको निर्वाचन, 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 गतेमा यिनीहरूले गरोस् कि नगरोस्, यिनीहरूले राजपाका नेताहरू त्यसमा भाग लियोस् कि नलियोस्, सरकारले त निर्वाचन त गराउँछ है। त्यसैले चित्त
भाग नलिउन् भन्ने भन्दा पनि भाग लिनकै निम्ति यो तेस्रो चरणसम्म सारिएको नि होइन र?
अब भाग लिउन् भन्ने किसिमका र सरकारी या सरकारी सरकार सञ्चालनका जुन दलहरूको इच्छा होला कि, तर सवाल तर त्यो भाग लिइदिए राम्रै हो है। तर यस्तो अवस्थामा जुन कि अब त्यो राजपाका नेताहरूले आफै बडा दोधारो स्थितिमा हुनुहुन्छ, भाग लिने भने अब जनताले तपाईँले के गर्नु, अब त्यो भाग लिन जानुहुन्छ भनेदेखि जनताले पछि सोधिहाल्छ, तपाईँले यत्रो दिनसम्म मेरो लागि के गरिदिनु भयो है। त्यसैले त्यो अप्ठ्यारो छ उहाँहरूले,
जस्तो यहाँले अलिकति अझ व्याख्या गरिदिनुहोस्, संविधानको सर्वस्वीकार्यताका नाममा, संविधानका असन्तुष्टिका नाममा मधेसमा जुन आन्दोलन भयो, अहिले पनि आन्दोलन भनिरहनु भएको छ उहाँहरूले, 6 महिनासम्म त मुलुकले नाकाबन्दी बेहोर्नु पर्यो, कठोर नाकाबन्दी बेहोर्नु पर्यो, मधेस मात्र होइन सिङ्गो देश अस्तव्यस्त भयो। यो संविधानको सर्वस्वीकार्यता गर्ने भन्ने बनाउने भनेको संसदबाटै हो। अहिलेको व्यवस्थापिका संसद जहाँ चाहिँ दुई तिहाईबाट संविधान संशोधन हुन सक्छ, त्यो कुरा यहाँले भने जस्तो एमालेको हटले अथवा एमाले बेगरको संविधान संशोधन सम्भावना देखिँदैन भने यो निर्वाचन स्थानीय तहको निर्वाचनमा ती दलहरू सहभागी हुनु पर्थ्यो नि होइन?
सम्भवै छैन। दुईटा कुरा छ, माने यो सरकारले किन यो भनिराख्नुपर्छ कि तपाईँको माग हामीले त संशोधन गराउँछु, तपाईँहरू के होइन सरकार, सरकारले त म प्रयास गर्छु।
प्रयास गर्छौँ भनिरहेछ सरकारले त, गर्छौँ भन्दा पनि
सरकारले जब यो कुरा, यो सङ्ख्याको कुरा हामी यो दलभन्दा पनि मधेसी नागरिकभन्दा पनि सरकारलाई बढी थाहा हुन्छ कि मसँग कति सङ्ख्या पुग्छ भनेर। उसले स्पष्ट शब्दमा किन भन्दैन अगाडिदेखि नै? मान्छेलाई किन त्यो लालिपप देखाइराख्ने कुरा सरकारले गरिराखेको छ? हामी संशोधन गर्छौँ, हामी प्रयास गर्छौँ, हामी यसमा लाग्छौँ, पटक पटक यसमा त्यो उसको त्यो आज के त अब केपी ओलीसँग त्यस विषयमा छलफल भयो, आज फलाजीसँग के छलफल भयो, यी कुराहरू जुन आइराखेको छ त्यो सरकारले पनि त जनतालाई भ्रममा राखिरहेको छ नि त। उसले स्पष्टसँग त्यो कुरा भनिदिएको भए जनताले पनि बुझ्थे, राजनीतिक दलहरू पनि ती कुराहरूलाई उसको अगाडि नै यो कुरा थाहा भयो, यो संशोधन हुने खालको केही छैन। अहिले तपाईँहरू त्यो संविधानको यो संशोधनको कुरा पछि जुन तपाईँले यसमा भाग लिने कुरा गर्दै हुनुहुन्छ त्यो अहिलेलाई सम्भवै छैन। जतिखेर एमाले यो कुरालाई समर्थन गर्दैन। यी राजनीतिक दलहरूले पनि कुनै अर्को कुनै बाटो हो, उसको त केही विकल्प त खोजेर त निर्वाचनतिर त जान्थे नि त।
भनेपछि संविधान कार्यान्वयनको यो जुन समस्या देखिरहेको छ, जटिलता देखिरहेको छ, यसमा दोषी तपाईँ प्रमुख दललाई नै दिनुहुन्छ होइन? खास गरी एमाले र काङ्ग्रेस
सबैको छ। मुख्य तिनै दल, माओवादीलाई किन छोडिराख्नु भएको छ?
प्रमुख दल भने मैले तीन दल,
है, एमाले काङ्ग्रेस मात्रै होइन कि माओवादी केन्द्रको पनि छ।
त्यत्तिकै दोषी आन्दोलन र दल राष्ट्रिय जनता पार्टी पनि छ नि होइन र?
राष्ट्रिय जनता पार्टी त माग गर्ने पार्टी हो कि उसको सरकारमा कुनै पकड छैन है। अहिले सरकारमा उसको उसले त तपाईँ त आन्दोलनकारी हो कि उसलाई कसरी तपाईँले दोष
आन्दोलनकारी भएपछि जे माग मागिदिए पनि हुन्छ, पुरा नहुने माग राखेर।
माने उसले हो त होइन त। यहाँ के छ भनेदेखि पार्टी र आन्दोलनकारी यो दुईटा चिज पक्ष मात्रै होइन, तेस्रो पक्ष नेपाली जनता हुन् है। तपाईँ नेपाली जनताले यहाँ त्यो जजमेन्ट त देला नि त, उसले त सोध्छ नि उसको मनमा नेपाली सबै नेपाली जनताको यो कुरा ठिक हो, यो कुरा गलत हो भन्ने किसिम। त्यसैले त आन्दोलनकारी त जथाभावी माग्छ, जथाभावी माग्ने आन्दोलनकारीको विषयवस्तुहरू धेरै हटिसक्यो। त्यो धेरै विषयवस्तु उहाँको हटेको।
जस्तो कि तपाईँले पुनर्लेखनको कुरा उठाउनु भयो, अहिले त त्यो कुरा त छैन।
त्यो त एउटा पोलिटिकल स्टन्टका रूपमा उहाँहरूले प्रयोग गर्नुभएको हो।
माने पोलिटिकल स्टन्टले गर्दाखेरि पनि यी कुराहरू आउँछ कि त्यसले ती कुराहरू त्यसले छैन। यो त जेन्युन माग जुन छ त्यसको कुरा मात्रै छ। त्यसैले अब
त्यो भनेको जस्तो अब यहाँ आफै पनि सर्वोच्च अदालतबाट आउनुभयो, के अरे स्थानीय तहको सङ्ख्या थप्ने कुरा छ, बढाउने कुरा छ, संविधान संशोधनको कुराहरूमा खास गरी नागरिकताका विषय र भाषाका विषयमा उहाँहरूको विमति रहेको छ। सरकारले प्रयास त गरेको हो नि, होइन? नगरेको हो र? अघिल्लो सरकारले पनि प्रयास गरेको देखियो, सर्वोच्च आफैले यो अहिले तत्काल कार्यान्वयन नगर्न भनेर जुन अन्तरिम आदेश जारी गर्यो,
सरकारको प्रयास होइन, सरकार हेर्नुहोस्, एउटा कुरा तपाईँले स्पष्ट गरौँ है। सरकारले यी समस्याहरू छ भनेर सरकारले अगाडि बुझ्नुपर्ने थियो कि, तर उसले बुझेन, बुझ्ने उसले कोसिस पनि गरेन। यो 744 को जुन पहिला त कति 650 कि 645 कति थियो, त्यसलाई बढ्दै बढ्दै 744 भयो त।
719 आयोगले सिफारिस गरेको थियो, त्यसमा चाहिँ 44 चाहिँ खास गरी आन्दोलन दलहरूलाई नै सम्बोधन गर्नका निम्ति केही सिटहरू बढाउने सहमति भएर बढाइएको थियो।
अहिले 700 त्यसपछि पनि गएर केही थप्ने विषयहरू सरकारले एकचोटि गरेको थियो, सर्वोच्च अदालतबाट कहाँबाट उसको ब्रेक लाग्यो भन्ने कुरा। तर यी कुराहरू के छ भनेदेखि सरकारले जब कुराकानी, जब दुई पक्षको बिचमा उसले कुराकानी त सरकारले बुझ्नुपर्ने थियो नि। त्यतिखेर उसले एकैचोटि त 619 र 644 मा किन स्टिक गरेर बसे? उसले त्यतिखेर नै निर्णय गरे हुन्थ्यो नि। अब त्यसलाई तपाईँले दुवै भ्रम पाल्नुहुन्छ, भौगोलिक भ्रम पनि पाल्नुहुन्छ, जनसङ्ख्याको भ्रम पनि पाल्नुहुन्छ है। त्यो भौगोलिक भ्रममा कि अब जनसङ्ख्याको भ्रममा के त्यो अब जनसङ्ख्या अब पहाड अब त्यो
पहाड र हिमालको जनसङ्ख्या र तराईको जनसङ्ख्याको कुरा गर्न खोज्नु भयो यहाँले।
अहिले सुनिरहेको छु, त्यहाँ थोरै जनसङ्ख्यामा इकाइ गठन भयो, यहाँ धेरै जनसङ्ख्यामा इकाइ गठन भयो। सरकारले त्यतिखेर निर्णय गरे त हुन्थ्यो नि। ठिक छ नि त, ठिक छ, पहाडमा यति गरौँला, त्यसै हिसाबमा नेपाल तराई क्षेत्रमा पनि त्यहाँका जनतालाई चित्त बुझ्ने गरी हामीले यही हिसाबबाट उसले यो कुराको निर्णयभन्दा गर्नुभन्दा अगावै पक्षलाई राखेर उसले सहमत गरेर निकाल्नु पर्ने थियो कि निर्णय गरिसके अनि त्यस पछाडि खिचातानी भइरहेछ।
यो संविधान जारी हुनु पूर्वदेखि नै र संविधान जारी भइसकेपछि पनि अब अन्तिममा एउटा प्रश्न यहाँसँग लिन्छु, संविधानको सर्वस्वीकार्यताका विषयमा लिएर आन्दोलनरत दल र केही त्यस्ता प्रवृत्तिहरू पनि देखिएका छन्, खास गरी मुलुकलाई अलिकति दुर्घटनामा वा विखण्डनमा सम्मको चेतावनी दिने प्रवृत्ति देखिएको छ नि, यसमा के छ यहाँको भनाइ?
हेर्नुहोस्, यो कुराहरू त्यो गफ मात्रै हो कि, बुझ्नुभयो। यसबाट केही अब यो त तपाईँ मिडियाहरूले यो कुरालाई माने एउटा माने प्रसङ्गवश उठाइहाल्नुहुन्छ केही न केही, अब त्यो, तर यो सार्थक विषय पनि होइन, सार्थक प्रश्न पनि होइन यो।
डराउनु पर्ने, विचलित हुनुपर्ने छैन?
अब यो नत्र अगाडिदेखि नै अब पृथकतावादीको कुरा त्यो उसको अब तपाईँलाई पृथकवादीको कुरा उठ्न साथै यो आक्षेप मधेसमाथि लाग्दो रहेछ है। तपाईँको अब न त हिमालमा यो कुरा तपाईँहरू उठाउनुहुन्छ है, उता पनि अब
गतिविधि पनि त्यही हुन्छ त, फेरि मधेसमै हुन्छ।
यो न पहाडमा उठ्छ यो कुरा, न यो मधेसको कुरा उठ्छ कि। यो के हो भनेदेखि यो सरकारको पनि एउटा नीति हो कि है। अब या सरकारको नीति के छ भने तपाईँ मिडिया पनि अब 10 किसिमका हुन्छन् है। सबै मिडिया मधेसी समुदाय र मधेसी प्रति सहृदय राखेर पनि यहाँ काम गरिरहेको छैन। केही मिडिया सरकारी मिडिया हुन्छन् जो सरकारको विषयले सरकारले अलिकति त्यो उसको यो कुराले अलि धेरै उछाल्नुहोस् न, अलिकति सङ्केत पाए मन्त्रीज्यूबाट सरकारबाट उसलाई धेरै कुरा उछालिराख्यो त्यो विषयलाई, त्यो प्रसङ्गलाई।
यसमा यो हाम्रो अलिकति लघुताभास हो कि साँच्चीकै व्यवहारिक रूपमा तपाईँहरूले त्यस्तो अनुभूति गर्नुभएको हुन्छ?
व्यवहार हो, लघुतावास होइन, लघुतावास होइन कि होइन
किनभने तपाईँले सङ्केत गरेको जस्तो ठिक छ, राज्य पक्षबाट राजनीतिक तवरबाट विषयका हिसाबले मुद्दाका हिसाबले गर्ने उहाँहरूको बहस चलिरहन्छ, तर सामान्यतः हेर्दाखेरि त सञ्चार माध्यमले सञ्चार क्षेत्रले त्यस्तो विभेद अथवा त्यस्तो दुष्प्रभाव फैलाउने गरी काम गरेको त हामीलाई त्यस्तो अनुभूति त छैन।
होइन, त्यो यस्तो तपाईँहरूलाई सहानुभूति होला तपाईँको मिडियाले त्यो त्यसमा त्यो, तर यहाँ त हामी त यो पनि देख्छौँ कि सरकारी मिडिया यहाँ त विभिन्न कुरा त सरकारसँग अहिले मिडियावालाहरूले सरकारसँग मुद्दा लडिरहेछ है। त सर आखिर त उसले त विभेदकारी नीति त छ कुनै मिडियासँग, है। अब होला उसको आफ्नो कुनै व्यक्ति इन्ट्रेस्टमा त्यो कुरा होला, तर यहाँ के छ भने यहाँ सरकारी मिडिया अलग, व्यक्ति विशेषको मिडिया अलग, राजनीतिक दलको मिडिया अलग, है। त यहाँ त धेरै, अब यहाँ त धेरै मिडिया छ कि राजनीतिक दलले सञ्चालन गरिराखेको हुन्छ। तब
देशको पूर्व उपराष्ट्रपतिको मनमा पनि त्यसो भए छ होइन अहिलेसम्म कि खास जाति भूगोल क्षेत्रका प्रति अझै पनि विभेद
जुन अनुभव गरिया छ त्यो म स्पष्ट रूपमा भन्छु, त्यो कुरा छ।
र त्यो त्यो
मैले आफै भुक्तभोगी छु त्यो कुरामा। यहाँका राजनीतिक दलको मिडिया छ, राजनीतिक दलको पेपरहरू छन्, सरकारी समर्थक पेपरहरू छन्, जसमा कि नत्र भने कि अलि मधेसमा मिडिया हुनुपर्छ भन्ने कुराको आवाज किन उठिरहेछ त? अर्को यदि तपाईँ त्यो मिडियामा त निष्पक्षता भइदिएको भए यो कुरा स्वतः आफै नउठ्ने विषय हो। त्यसले त्यो कुरा छ
त्यो निष्पक्षता त अब धेरै कम भएको छ, धेरै घटेको छ होइन।
होला, त्यो कुरा माने
अब हामीले राष्ट्रिय स्तरमै छलफल र विषयहरू जोडिरहेका छौँ।
कि बिस्तारै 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 मिडियाहरूको पनि 8 वर्ष 10 वर्ष 15 वर्ष त्यो चलाइराखेका छन्। अब उनीहरूले पनि मिडियाले पनि आफ्नो निष्पक्षता कायम गर्नुपर्छ भन्ने कुराको सिद्धान्तमा बिस्तारै बिस्तारै उसले रिमुभल भइराखेका होला, उसले उहाँहरूको कार्य सम्पादन त्यस किसिमबाट भइराखेका होला। पहिलाको मिडिया अहिलेको मिडियामा त धेरै अन्तर भएको छ नि त, होइन? अहिले त्यो कुरा हो। तर अझै पनि त्यो पूर्ण रूपमा निष्पक्षताको जुन कुरो छ त्यो अहिले कायम भइसक्यो भन्ने कुरा मलाई पनि लाग्दैन।
अन्तमा छौँ हामी, नेपाली जनतालाई तपाईँको केही सन्देश छ, केही भन्नुपर्ने छ छुटेको?
नेपाली जनताको एउटा सबभन्दा मेरो आग्रह के छ भनेदेखि नेपालले कुनै एक क्षेत्रको केही समस्या छ भनेदेखि त्यो क्षेत्रमा त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ यसमा सम्पूर्ण नेपाली जनताले विचार गरिदियोस्, जसबाट कि सम्पूर्ण मुलुकको समस्यालाई बुझेर अनि त्यसमा समाधान खोज्ने यदि प्रयास भयो भनेदेखि मुलुक अझै, किनकि अहिले अब यो नयाँ सिस्टम, यो प्रजातान्त्रिक सिस्टम, गणतन्त्रात्मक का कुराहरूलाई अगाडि बढाउनलाई सजिलो हुन्छ र देशको राजनीतिक विकासको साथसाथै आर्थिक विकासको आवश्यकता छ। त्यसमा सम्पूर्ण नेपाली जनताको सहयोग रहोस्, यही मेरो अपिल पनि छ र यही मेरो शुभकामना पनि छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व उपराष्ट्रपति परमानन्द झा। आज हामीले कार्यक्रमको सुरुवातदेखि उहाँका केही निजात्मक विषयहरूलाई जोडेर राष्ट्रिय राजनीतिमा उहाँका टिप्पणी धारणालाई जोड्यौँ। आजका निम्ति यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्ते।